Hello everyone, so welcome back to my new video. आप सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। मेरो भुङ्कुलो पनि एकदमै सन्चै छन्। म चाहिँ अलिकति बिरामी नै छु। एकदमै धेरै बिरामी भएको कारणले गर्दा मैले आज भ्लग ल्याउन पाइनँ र भूषण दादालाई झन् धेरै गाह्रो भएर बिरामी भएर सुत्नु भएको छ। उहाँलाई झन् गाह्रो भएको कारणले गर्दा, हामी बुढाबुढी नै बिरामी भएको कारणले गर्दा चाहिँ आज चाहिँ मैले बाहिरी भ्लगहरू ल्याउनु पाइनँ। घरमा पनि त्यस्तो विधि गरिनँ। खानाहरू चाहिँ मलाई यस्तो रुचेको छैन, यति गाह्रो बनाएको छ। मेरो सानो पनि छ नि, यहाँ देख्न सक्नुहुन्छ। कतिजना चाहिँ यसरी नबोकन भन्नुभएको थियो। अब बाबु कोहीसँग मान्ने छैन, भूषणलाई बिरामी भएको छन्, सन्चो नभएर मलाई पनि भएको छ, बट हाम्रो कामै यही हो। कतिजनाले भन्नु होला बिरामी भए पनि आएर नाटक झिकेको छ भन्लान् होइन, कतिजनाले के भन्लान्, तर म त्यो कुरामा इग्नोर गरेर म भ्लग गर्नतिर लागेँ। र अनि घरिघरि मैले गरिरहेको हुन्छु, प्लिज नेगेटिभ नसोचिदिनु होला। रुगा लागेको भएको कारणले गर्दा चाहिँ यस्तो भएको, प्लिज अलिकति नराम्रो नसोचिदिनु होला भन्छु। ल उसलाई चाहिँ अब समोसा त केही त दिनु पऱ्यो होइन हातमा। अनि बेबीहरू आइमे आइमे। अनि बाबुलाई चाहिँ मैले चाहिँ प्युरीबाट सुरु गरेको कि गाइज, स्याउको प्युरी, आलुको प्युरी सुरु गरेको थिएँ भने आज चाहिँ मैले दाल खुवाइदिएको यसलाई। अनि स्याउ चाहिँ लगातार 3 दिन खुवाएर हेर्छु भनेको। मलाई किनकिन मेरो बेबीलाई चाहिँ स्याउबाट चाहिँ एलर्जी रहेछ जस्तो लागिरहेको छ। अब आज एक दिन खुवाएर हेर्छु, आज पनि त्यस्तै बिबिराहरू आउने भयो भने चाहिँ मेरो बेबीलाई स्याउबाट एलर्जी रहेछ भन्ने थाहा पाउँछु। यो सिक्री चाहिँ गाइज यति सर्छ, अब हामी घरिघरि त बेबीलाई लगाइदिँदै नलाइदिउँ जस्तो हुन्छ क्या मलाई। ऊ चाहिँ फेरि बिस्तारै लगाइदियो भने हुन्छ, अनि यसरी राख्यो भने चाहिँ गेल्न खोज्छ क्या। बिस्कुट देखेको, अब उसको ध्यानै यसमै छ कि दे भने चाहिँ दे दे हो के, ऊ चाहिँ त्यस्तो खालको मान्छे हो। ल अहिले चाहिँ चाहिएन। अनि त्यसपछि गएर धेरैजनाले मलाई एकदमै धेरै नै के एकदमै धेरै मैले चाहिँ क्वेसन सोध्नु है भनेको थिएँ, किनभने मेरो भ्लगभरि नै मेरो बेबी अब एकोहोरो एक ठाउँमा बस्न सक्दैन गाइज, अब कतै आत्तिन्छ है, हजुरहरूले पनि बुझिदिनु होला भन्छु। र लागे चाहिँ म आज मैले अघि भर्खरै 2 घन्टा गरिराखेको थिएँ यो तपाईँहरूलाई सोध्न मन लागेको क्वेसनहरू सोधिदिनु होला भनेर। र म चाहिँ बारी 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 भन्नु कि बारी साथी आइमी ए मेरो मुन्टु उसलाई चाहिँ आजभोलि गाइज बाहिर डुल्न लग्यो भने खुसी हुन्छ, डुल्न लैजानुपर्छ उसलाई चाहिँ। हेर्नु यस्तो अब उसलाई डुल्न लैजानु पऱ्यो, डुल्न पानी परेछ बेबी देखौ। तपाईँहरूले भन्नु होला बाबाबाट राखिदिए हुन्छ भनेर चाहिँ भूषण चेक गराउनु जानुभएको छ, उहाँलाई अति गाह्रो भएर। अब मैले त एज अ म मदर भइसकेपछि झ्याप्प औषधिहरू म लिँदैन के, म पहिल्यैबाट नै मेरो बानी चाहिँ औषधि नखाने बानी छ के। म औषधि डेङ्गु लाग्दा पनि मैले औषधि नखाएर अरू अरू चिज खाएर कन्ट्रोल गरेको के, म त्यस्तो खालको मान्छे हो के, औषधि मलाई मन पर्दैन। अनि मेरो बेबीको पास्नीमा एकदमै रमाइलो भयो है। अनि पास्नीको भ्लग हेरेपछि कतिजनाले भन्नुभयो सानो मान्छेको पास्नी लैछ, हामीलाई किन नबोलाएको, सानोतिनो भने दिन्थ्यौँ होला भन्नुभएको थियो। त्यस्तो होइन, दिनै पर्छ भन्ने छैन, मलाई भनेको कसैले केही दियोस् होइन कि उहाँहरू आइदिनुहोस्। मैले बोलाएको मान्छे चाहिँ मेरो बाबुलाई आशीर्वाद दिन आउनु नै मेरो लागि ठुलो कुरा हो। कसैले पैसा दिनु नदिनु, कसैले आएर गिफ्ट दिनु नदिनु मेरो लागि ठुलो कुरा होइन एक त है। अनि अर्को कुरा भनेको मैले बिर्सेछु, त्यसमा मेरो गल्ती भयो, त्यसको लागि चाहिँ मैले धेरै अहिले सरी नै भन्छु भ्लग मार्फत, हिजो पनि भनेँ र आज पनि भन्छु है। किनभने मलाई आफूलाई नै पछि कति नराम्रो लाग्यो कि मैले कस्तो बिर्सेछु उहाँहरूलाई भन्ने भयो क्या मनमा। अब बोलाउँदा होइन, अब बोलाउँदा बोलाउँदै नै बिर्सेको हो, नत्र मैले अब त्यत्रोजनालाई इन्भाइट गर्दा तपाईँलाई नगर्ने, उहाँलाई नगर्ने, मेरो साथीलाई नगर्ने त हुँदैन थियो होला है। त्यसको लागि चाहिँ मनैबाट एकदमै धेरै सरी। गाइज म चाहिँ यति धेरै बिरामी भएको छु, पास्नी पछि लगातार 3 दिन भयो, यति गाह्रो भएको छ है, कुरै नगरौँ के, बुढाबुढी नै बिरामी भएको छौँ कि। हेर्नु न, यो बिरामी भएपछि म फेरि यस्तो दुब्लाइहाल्छु कि हड्डीहरू देखिन थालिसक्यो, एकदमै गाह्रो बनाएको छ मलाई चाहिँ। अनि आफू बिरामी भए पनि बच्चालाई त हेर्नु पऱ्यो होइन, उसलाई त खुवाउनु पऱ्यो, दुध पनि खुवाउनै पऱ्यो। आफूलाई रुचे नि नरुचे नि जबरजस्ती बिहान चाहिँ बल्ल बल्ल 2 चम्चा खाएँ, मतलब अलिकति भए पनि खाएँ भात है, तर बुढोले चाहिँ खाँदै खानु भएन के, अनि गाह्रो भएर होला। अनि मैले आज नसकेर चाहिँ भ्लग ल्याउन नसकेर, खास मेरो आज धेरै काम थियो, भ्लग आज राम्रै भ्लग ल्याउन लागेको थिएँ, बट मैले सकिनँ, एकदमै गाह्रो भयो। त्यो कारणले गर्दा मैले भ्लग ल्याइनँ। अनि म कमेन्ट पढ्छु है, म सधैँ हजुरहरूको भ्लग हेर्छु, बेबी साह्रै क्युट लाग्छ। एउटा कुरा साह्रै नराम्रो लाग्यो, पास्नीमा सन्तोष र नितुले बहिनी ज्वाइँलाई टिका लगाएर खाली हात राख्नु है, खाली हात राख्नु राम्रो होइन, त्यो पनि बहिनी ज्वाइँलाई फेरि इन्कम यति आयो उति भन्दै देखाउनुहुन्छ सन्तोष र नितुले। मलाई नराम्रो लागेर भनेको, प्लिज नराम्रो नमान्नु होला है भन्नुभएको रहेछ। नराम्रो मान्ने कुरा त भएन, अब हजुरलाई मनमा लागेको कुरा सोध्न त पाइयो नि त होइन, जसले पनि पाउँछ, हजुरले पनि पाउनुभयो त हजुरको कुरा हो। बट यस्तो हो, उहाँहरूले पनि अब क्यास ल्याउनु भएको थिएन होइन, अनि अब सधैँ दिनै पर्छ भन्ने पनि छैन, उहाँसँग त्यति बेला थिएन क्यास, त्यही भएर नदिनु भएको, अन्यथा नसोधिदिनु होला। अब पैसै दिएर ठुलो हुने नदिएर नहुने कुरा त होइन, तर एउटा चलन हो कि बहिनी ज्वाइँलाई दिइसके टिका लगाइसकेपछि दिनुपर्छ भन्ने चलन चाहिँ छ, तर दिनैपर्छ भन्ने छैन। मेरो लागि त सबैभन्दा ठुलो नै मेरो फ्यामिली, मेरो बुढा, मेरो बच्चा हो, यिनीहरू भए मलाई पुग्छ। मलाई यो कसैले पैसा दियो कसैले दिएन भन्ने कुरामा चाहिँ मलाई मतलब नै लाग्दैन। र अर्को कुरा उहाँहरूले दिनैपर्छ भन्ने पनि थिएन, उहाँहरूको कुरा हो है। अब नेक्स्ट कमेन्ट चाहिँ बिग फ्यान, हजुरहरूको फ्यामिलीको धेरै धेरै राम्रो लाग्छ, हजुरको फ्यामिली धेरै धेरै राम्रो लाग्छ, सधैँ यसरी नै खुसी हुनु है, धेरै धेरै माया छ भन्नुभएको छ। Thank you so much भन्नु, thank you so much. आया सानो नगर न यस्तो, के गर्नु भएको यस्तो, thank you. हेर न मेरो गाइस, मेरो बेबीको कपाल झरेर नि आउँदैछ क्या यसरी। हेलो हेलो सानो, ल बिस्कुट लाउ ल, उसलाई चाहिँ त्यही बिस्कुट चाहिरहेको छ क्या, झम्टी झम्टी हेरिरहेको छ गाइस उसले चाहिँ। अब नेक्स्ट कमेन्ट है, धेरै माया लक्ष्मी दिदी, miss you lot of love भन्नुभएको छ। Thank you so much. हाम्रो नेक्स्ट कमेन्टमा जाऊँ है। म धेरै लामो बनाउँदिनँ, मलाई गाह्रो भएर यसरी उभिन मलाई एकदम गाह्रो भएको छ, बट मैले हजुरहरूलाई दिनैको अपडेट दिइरहनु पर्ने हुन्छ। त्यो भएर म आज हस्पिटल, बुढा चाहिँ हस्पिटल जानुभएको थियो, बट मैले भ्लग गर्न म जानु सकिनँ, बुढाले जाऊँ न सँगै भन्नुभएको थियो। फेरि बाबु छ है, उसलाई अब 4-5 घन्टा हस्पिटलको लाइनमा राख्ने कुरै हुँदैन, त्यो भएर म चाहिँ गइनँ, बट सानो चाहिँ जानुभएको छ। मामा घरबाट किन नआउनु भएको र दिदी, जे जस्तो भए पनि आफू सधैँ अघि बढ्नु है, lots of love from Kapilvastu भन्नुभएको छ। मामा घर अब कुन चाहिँ भन्नुभयो, भूषणको भन्नुभयो कि मेरो भन्नुभयो? मैले इन्भाइट गरेको सबैजनालाई हो, आमालाई पनि हो, सानो मम्मीलाई पनि हो, भाइलाई पनि हो, माइजूहरूलाई पनि हो है। अब उहाँहरूको आफ्नो अब व्यस्तको कारणले गर्दा आउन पाउनु भएन। आमा त झन् बिचरा हिँड्न पनि पाउनु हुँदैन कि। अब मेरो बाबुभन्दा 1 वर्षले जेठो छिन् मेरो मामाको छोरी, उसलाई हेर्नु पऱ्यो होइन। त्यसपछि गएर मामाहरूको फेरि स्कुल जाने नानीहरू छन्, अनि अर्को कुरा फेरि भैँसीहरू छ, बाख्राहरू छ, भने जस्तो हुँदैन। अब गाउँघरमा धेरै नै काम हुन्छ, हिँड्नलाई त्यस्तै हुन्छ नि त, त्यो कारणले गर्दा चाहिँ आउनु भएको थिएन। गाइस मेरो यो रुगालाई चाहिँ इग्नोर हानिदिनु है प्लिज, नेगेटिभ कमेन्ट नगर्नु है। अनि अर्को चाहिँ अब बिग फ्यान हजुरले मामा घरलाई किन नबोलाउनु भएको भन्नुभएको थियो। मैले भर्खरै रिप्लाई दिएँ, मैले बोलाएको थिएँ, आमा आउनु है एक दिनको लागि भयो भने मेरो छोरालाई आशीर्वाद दिएर जानु है पनि भनेको। अब उहाँको व्यस्तताको कारणले गर्दा आउनु भएन होइन। मैले भनेँ नि, मैले कसैलाई पनि जबरजस्ती गर्न मिल्दैन, चाहे त्यो मेरै मम्मी किन नहोस्, जोसुकै होस्, मैले कसैलाई पनि जबरजस्ती गर्न मिल्दैन। आऊ गालो सानो, आऊ आऊ गालो, आऊ टक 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 गर्छु, आऊ उसलाई फेरि कम्ती खुसी लाग्छ यस्तो गरिदियो भने मुटुलाई। अनि त्यही भएको कारणले गर्दा बोलाएको थिइनँ। यसरी राख्दा ढाड कुप्रो हुन्छ भन्नुभएको थियो, बट मैले धेरै राख्दैन, घरिघरि त राख्न पऱ्यो नि होइन। त्यही भएर आज चाहिँ यसो राख्दै, हिजो र आज चाहिँ राखेको छु है। आजभोलि दादाले दिदीलाई माया गर्नुहुन्न के हो र? होइन नि, त्यस्तो यस्तो हो कि मैले भने नि सबै कुरा भ्लगमा क्याप्चर पनि हुँदैन र उसले माया मलाई कति गर्छ भन्ने मलाई थाहा छ, मैले उसलाई माया कति गर्छु भन्ने मलाई थाहा छ, यसलाई हामीले कति माया गर्छौँ भन्ने हामीलाई थाहा छ होइन। सबैलाई मैले प्रुफ दिँदै त हिँड्न पनि त सक्दिनँ है। तर मलाई आज, म आज बिरामी हुँदा, आज म आफै बिरामी भएँ, आज मेरो बुढा बिरामी हुँदा कस्तो भएको भने मनमा भनौँ न बेघर आइसकेपछि मेरो फ्यामिली मसँगै हुनुभएको भए होइन, जे भए पनि ल मैले त मेरो छोरालाई हेर्थेँ, भूषणलाई पनि त हेर्ने मान्छे हुन्थ्यो, भूषण पनि मम्मी हुनुभएको भए उहाँले हेर्नुहुन्थ्यो होला जस्तो फिल भएको के। अनि मलाई गाइस कस्तो नरमाइलो के लागिरहेको छ थाहा, बाबुको पास्ने गरेँ, एकदमै रमाइलो तरिकाले गरेँ, मम्मी पनि हुनुहुन्थ्यो होइन, मेरो माइतको मम्मी त हुनुहुन्थ्यो, तर मेरो मनमा कता कता सासु मम्मी भइदिएको भए त्यो मनमा यति धेरै क्वेसनहरू, यति धेरै प्रश्नहरू आउने क्या।
बच्चा भइसकेपछि किन त्यस्तो भयो भन्दा त्यहाँनिर मेरो माइतको मम्मी, मेरो घरको मम्मी दुवैजना सँगै बसेर उसलाई आशीर्वाद दिँदाको पल त मलाई एकदमै त्यो फरकै हुन्थ्यो नि त। कस्तो नराम्रो लाग्छ क्या, जतिचोटि सोध्छु त्यतिचोटि नराम्रो लाग्छ आफूलाई है। अब के गर्नु, सबै आफूले भनेको जस्तो पनि हुँदैन सबै कुरा होइन। मैले त अब भेटेको पनि छैन उहाँलाई, उहाँ कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो भनेर मैले त भेट्दा पनि भेटिनँ है। त्यही भएर मैले अब भनिरहने कुरा पनि हुँदैन नभेटेको कुरालाई। अनि त्यसपछि गएर त नरमाइलो चाहिँ लाग्ने, यत्रो नाति भयो, यत्रो भयो छोरो, अब उसलाई हजुरआमा त मामा घरको हजुरआमा त छ, तर घरको हजुरआमा भन्ने बेलामा चाहिँ कोही नहुँदा उसलाई पनि त नराम्रो त लागिरहन्छ नि पछि गएर, जस्तो लागिरहेको थियो। सो गाइज, म धेरै गरिनँ यो कुरा। अनि अब नेक्स्ट कमेन्ट, अनि मलामासमा किन गर्नुभएको भनेको छ। मलामासमा पास्नी नरनलाई छेक्दैन अरे के। वाक्नुभयो मेरो छोराले, देख्नुभयो गाइज। मलामासमा चाहिँ पास्नीले नरनले चाहिँ कहिले पनि छेक्दैन अरे क्या, त्यही भएर चाहिँ मैले गरेको है। कतिजनाले भन्नुभएको थियो मलाई, आम्मामा, यो क्वेसन त म एकदमै रिप्लाई दिँदा दिँदा के हैरानै भएको के, पास्नीभन्दा अगाडि पनि यो रिप्लाई दिएको थिएँ मैले है। अनि भन्नुभएको थियो कि हजुरलाई चाहिँ म यहाँ लगाइदिन्छु, अब जेसुकै होस्, लु जा लु जा लु जा लु जेसुकै होस्, फेरि मोबाइल चलाउनु होला। पास्नीलाई मलामासले छेक्दैन है, त्यही भएर गरेको हो। अनि अर्को छ, दिजु पास्नीको भ्लग धेरै रमाइलो लाग्यो, अनि बाबु त झन् धेरै क्युट छन्, धेरै माया छ दिजु बेनाजु बाबुलाई। Thank you so much Melody and भुटेललाई माया गरिदिनु भएकोमा। कति खुसी हुन्छ कि यस्तो गऱ्यो भने। कतिले पनि सानो गरिदेऊ। अब अर्को है, दिदी रोशनसँग किन नितु दिदी र मोटी दिदी नबोल्नु भएको, भ्लग हेरेको थिएँ, बिग फ्यान, प्लिज रिप्लाई भन्नुभएको छ। यस्तो भ्लगमा मैले सबै क्याप्चर गर्न त भ्याइनँ है, जति सक्यो त्यति भ्याएँ। रोशनलाई लास्ट लास्टतिर ऊ आएपछि चाहिँ मैले मजाले क्याप्चर गरेको थिएँ। नबोल्नु भन्दा पनि नमिलेकै भनौँ टाइम, अब उनीहरू आफ्नै कुरामा बिजी, उनीहरू आफ्नै कुराको बिजी भएको कारणले गर्दा म फेरि ननस्टप भ्लग गर्न चाहिँ भ्याइनँ, किनकि त्यत्रोजना हुनुहुन्थ्यो, सबैजनालाई अब अरेन्ज गर्नु पऱ्यो, यता बस्नु भन्नु पऱ्यो, खाना खानु भन्नु पऱ्यो होइन, कसले खानुभयो सोध्नु पऱ्यो, यो भुङ्कुलेलाई हेर्नु पऱ्यो, यो भुङ्कुलेलाई हेर्नु पऱ्यो, त्यसले गर्दा पनि बिजी भएको थिएँ। सो त्यो कारणले गर्दा हो, त्यही भएर हो है। अनि अब नेक्स्ट कमेन्ट, आकृति भाउजूलाई त ग्रुपमा नदेख्दा नरमाइलो लाग्यो, सुमी सु क्रेजी टिम अनि कङ्ग्रेचुलेसन बेबी भन्नुभएको छ। Thank you भन्छु सानो, thank you, thank you Jane Bhurtel, thank you thank you thank you thank you thank you thank you भन्यो। अब मैले बोलाएको थिएँ, अब ऊ नआउनुको रिजन उसलाई नै थाहा छ, नआउनुको रिजन मलाई नै थाहा छ है। मलाई चाहिँ के लाग्छ भने प्राइभेसी कुराहरू भ्लगमा नखोलौँ नभनौँ जस्तो लाग्छ, त्यही भएर नै हो। अब आफ्नो कामको व्यस्तताले पनि आएन, त्यसमा अब भनिरहने कुरा हुँदैन। अनि त्यो अर्को त्यो कमेन्ट थियो, साह्रै नराम्रो लाग्यो मनोज र आकृतिलाई नदेखेर भन्नुभएको थियो। अनि फर्स्टमा सानो बेबीलाई धेरै धेरै शुभ आशीर्वाद अनि माया क्युट बेबीलाई। अनि भूषण बाबुको मामु घरबाट किन नआउनु भएको, अनि दिनेश बाबुको दिदी पनि त किन नआउनु भएको भन्नु छ। दिनेश बाबुको दिदी चाहिँ कोरिया गइसक्नुभयो, विदेश गइसक्नुभयो दिदी चाहिँ, अस्ति नै जानुभएको कोरिया दिदी चाहिँ। अनि त्यसपछि गएर भूषणको मामा घरबाट चाहिँ हामीले बोलाएको थियौँ, बट उहाँहरूलाई अब काम छ भनेर आउनु भएन है, त्यही भएर उहाँ चाहिँ आउनु भएन। अनि दिनेश बाबुलाई त देखि नै हाल्नुभयो त्यहीँ नै है। आखिरतिर मनोजलाई नदेख्दा अलिकति नराम्रो लाग्यो भन्नुभएको छ, मैले भनिसकेँ। अनि अब नेक्स्ट कमेन्ट सानो, अरू अरू के सोध्नु छैन है, यति राम्रो क्युट बेबी के खाएर जन्मयो लक्ष्मी, राम्रो हो कि फेरि लक्ष्मी जस्तो क्युट बेबी। अनि अर्को कुरा है, रोशनहरू आज घर गएको हो र पोखराबाट निनु न है लक्ष्मी, हामी सेम सेम एजको भएर नि तिमी भन्न नरिसाउ है, क्युट बेबी क्युट मम्मी अरे स्वस्तिकाले है। रोशन आज गएको जस्तो लाग्छ है, मलाई पनि थाहा छैन। अब ऊ पनि बिजी, हामी पनि बिजी, उसले पनि भन्न नभ्याउने, हामीले पनि सोध्न नभ्याउने भए हो कि के भए हो है। मलाई त थाहा पनि थिएन, मैले पनि टिकटकमा देखेको हजुरहरूले जस्तै गरी, अनि टिकटकमा देखेरै भनेको हो है, मलाई चाहिँ थाहा छैन है उहाँहरू जानुभएको हो कि होइन भनेर चाहिँ।
काले आकृति सिस किन नआएको पास्नीमा? रमाइलो लाग्यो पास्नीको भ्लग हेरेर। मैले भनिसकेँ। मलाई एउटा कुरा सोध्न मन लागेको छ, नरिसाउनु होला। अस्ति मनोज र आकृतिको छोराको बर्थडेको दिन सबैजना किन जानु भएन भन्नुहोस् न भन्नुभएको छ। मलाई फेरि अब यो कुरा कोटाउनु त मन छैन। म पर्सनल कुराहरू झ्याप्प भ्लगमा कोटाउँदा नि कोटाउन, कसैको इज्जतमाथि दाग लगाउने काम त झन् म गर्दै गर्दिनँ एक त है। त्यही भएर हजुरहरूले कमेन्टमा नभनिदिनुहोस् होला। लक्ष्मी भनेपछि पुरा कुरा भन न, किन भन्दैनौ भन्नुहुन्छ, अभियसली पनि भन्नुहुन्छ, भाउजूले पनि भन्नुभएको थियो अस्ति है। हामी गएको थियौँ, हामी बर्थडेमा गएको थियौँ है। आमा ठिक त गएको थियौँ गाइज। अनि के भन्छ अरे, गएको थियौँ, नगएको होइन। गइसकेपछिको त्यहाँको दृश्यले हामीलाई चकित पार्यो भनौँ कि के भनौँ भएर है। फाइटै भएको हो कि होइन, जे पनि भएको हुनसक्छ। अलिकति डिस्कस भयो। उहाँहरूको देवर बुढा होइन, उहाँको बाबाहरू को को हुनुहुन्थ्यो, उहाँहरूले हल्का ड्रिङ्क गरेर बस्नु भएको रहेछ। अनि हामी जाँदाखेरि चाहिँ अलिकति हामीलाई मन नपर्ने वर्ड, हामीलाई सुन्दा रिस उठ्ने वर्ड त्यस्तो बोलेर उहाँहरूले ढोका लगाउनु भयो, क्लोज गर्नुभयो। त्यसपछि त्यो हामी बर्थडेमा आकृति मनोजको लागि भन्दा पनि मेन चाहिँ हामी उसको छोराको लागि भनेर गएको थियौँ। छोरा, मलाई के लाग्छ भने मसँग कसैको दुश्मनी छ भने मेरो छोरासँग किन दुश्मनी दिनु? किनकि यो बच्चाको त के दोष छ र? दोष त हामी ठुलो मान्छेको हो नि त, हाम्रो कुरा नमिलेको हो। त्यो कारणले गर्दा मलाई लाग्दैन कि आकृति मनोजसँग केही कुरामा रिस उठेछ भने उसको छोरासँग पनि रिस उठोस् क्या, त्यो त हुँदैन नि त। अनि त्यही भएर हामी चाहिँ गएको थियौँ। बट त्यहाँ गएपछि हाम्रो धेरै नै इन्सल्ट भयो, मिसबिहेभ भएपछि म, भाउजू, प्रतीक्षा, मेरो बुढा, म अनि बाबुलाई चाहिँ घरमा छोडेर गएको थियौँ। हामी चाहिँ आयौँ है। त्यही भएको हो, अरू केही पनि होइन। प्लिज हजुरहरूले आकृतिको भ्लगमा गएर कमेन्ट नगरिदिनु होला केही पनि नराम्रो, र यो कुरालाई यहीँ नै इन्ड गरिदिनु होला, कसैले पनि कन्ट्रोभर्सी ननिकालिदिनु होला। मैले जे हो त्यो फ्याक्ट भनिदिएँ, म लुकाउन चाहिँ जान्दिनँ कुरा, त्यही हो। अनि अब नेक्स्ट कमेन्ट, फोटोसुटको लागि यत्रो पैसा तिरेर नि फोटोको क्वालिटी मन परेन, अनि हजुरहरूलाई बिग फ्यान, कङ्ग्रेचुलेसन। अनि सानो भुन्टीलाई धेरै धेरै माया, धेरै धेरै माया, धेरै धेरै माया, धेरै धेरै माया। फोटो अब यस्तै हो, बिजी बिजी थियौँ बिचरा, दाइले पनि जति सक्नुहुन्थ्यो त्यति एडिट गरिदिनु भएको हो। त्यस्तो चाहिँ मलाई अलिक भन्न मन लाग्दैन है। नेक्स्ट कमेन्ट, क्रेजी टिममा रोशन दाई किन आउनुहुन्न, के हजुरको मनमुटाव भएको हो? छैन, केही भएको छैन। जस्ट अब रोशन चाहिँ बिजी छन्, किनभने उसको बहिनी र ऊ नै हो, I think दुईजनै हो कि एकजना हो चाहिँ बाहिर जान लाग्नु भएको छ नि त, त्यो कारणले गर्दा बिजी भएर हो। फ्री भएपछि त फेरि देखिहाल्नुहुन्छ तपाईँहरूले नेक्स्ट भिडियोमा पनि है सानो। अब नेक्स्ट कमेन्ट है त। अरू त्यस्तै हो, खासै सोध्न मन छैन है, बट एउटा कुरा भन्न मन लाग्यो। लक्ष्मी दिदी सबैलाई कति राम्रोसँग ट्रिट गर्नुभएको थियो, मलाई कति राम्रो लाग्यो। एनिवे लक्ष्मी दिदी मलाई मन पर्यो। Lots of love from Chitwan. लास्टमा के भन्छु भने मेरो पनि कमेन्ट पढ्नुहोस् है, पढेँ है, thank you so much. यो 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 आकृति र मनोज किन नआएको? धेरै राम्रो लाग्यो बाबुको पास नि, सधैँ यस्तै खुसी देख्न पाऊँ, सधैँ यस्तै खुसी हुनु मेरो मुटु। म सधैँ हजुरको भ्लग हेर्छु, राम्रो लाग्यो। तर पास्नीमा रोशन आउँदा लक्ष्मी दिदी मात्र बोल्नु भएको थियो, अरूसँग किन नबोलेको हो? यस्तो हो, मैले चाहिँ अब रोशनसँग डाइरेक्ट भिडियो बनाएँ अनि ऊ मसँग मात्र बोलेको देखियो, नत्र ऊ दादासँग नि बसेकै थियो, उनीहरू रमाइलो गरेकै थियो है। म सधैँ हजुरहरूको भ्लग हेर्छु, राम्रो लाग्छ। तर पास्नीमा ए भर्खरै बोल्यो भने है। अब है नेम नपढ्नु है, मलाई हजुरहरूको भ्लग एकदमै मनपर्छ। अनि भ्लग आउने टाइम बेलुका 5 टु 6सम्म नि, 5:30सम्म नि भ्लग आएन भने एकदम आत्तिन्छु। अनि केही मेरो काम गर्न छ भने पनि गर्दिनँ, हजुरहरूको क्रेजी भ्लग कुरेर बस्छु। भ्लग हेरिसकेपछि बल्ल आनन्द लाग्छ अनि काम गर्छु। हजुरहरूको भ्लग हेर्दा मनमा हजुरहरूको र सन्तोष दाईहरूको हेर्छु भन्नुभएको छ। मन नै त्यही हो भन्छु। नम्बर 1 लक्ष्मीको मामा घरबाट कोही नआउनु भएछ अनि भ्लगमा नदेखेको भएको हो र भन्न त आउनु भएको थिएन। बाबु कति क्युट हो, thank you. Soni दिदीको घर कता हो र भन्नु न। सोनी दिदीको घर यहीँ पोखरा हो। लक्ष्मी दिदीलाई कस्तो राम्रो देखेको, अनि लक्ष्मीले सबैलाई खाना खानुभयो भनेर सोध्नु भएको छ, कति बुझ्ने है अरे, thank you so much. अब नेक्स्ट है, बाबुलाई अब बिस्तारै केही खानेकुराहरू खुवाउँदै जानु, के केले एलर्जी हुन्छ, कस्तो असर गर्छ भनेर थाहा पाइन्छ त। धेरै नखुवाउनु, दिनमा दुईवटा एकवटा खुवाउनु, थाहा हुन्छ है। मैले नि अरूबाट सुनेको रे। हस्, thank you so much. अब हामी मेरो भुङ्कुलेको नेक्स्ट कमेन्टमा। ऐ बाई लै लै बाई लै लै, उसलाई चाहिँ खेलाउँदै खेलाउँदै गर्न मलाई फेरि यस्तो रमाइलो लाग्छ नि गाइज। अब अर्को, लक्ष्मी तिमी कति राम्रो देखेको थियौ र अर्को कुरा आकृति र काले भाइ नआउनुको रिजन मैले भनिसकेँ। तपाईँको आमा बाउ कहाँ हुनुहुन्छ भूषण बाबु? मेरो नेम भनिदिनु है अरे कमला भट्टराईले सोध्नु भएको रहेछ। मैले भनिसकेँ भ्लगमा नि है। मेरो ससुरा बाबा चाहिँ दार्जिलिङ हुनुहुन्छ। हेर्नु त यहाँ, दार्जिलिङ हुनुहुन्छ, मम्मी चाहिँ हुनुहुन्न है, हाम्रो सासु मम्मी चाहिँ। नराम्रो नमान्नु दिदी, तर नितु दिदी, सन्तोष दाई अनि एलेक्स एउटै फ्रेममा देख्दा कस्तो राम्रो लाग्छ। रजनी मम्मी नि राम्रो होइसिन्छ, बट नितु दिदी, सन्तोष दाई अनि एलेक्स मात्रै टाइम स्पेन्ड गर्ने एलेक्सलाई। गाइज, मेरो छोरा जस्तो चकचकेको होला, उसलाई चाहिँ लिटो मगाएको थिएँ क्या मैले। अनि फोन आयो, टकन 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 गर्दै भन्नुभएको छ। यस्तो हो, अब दाई अब बिजी बिजी हुन्छ, त्यो कारणले गर्दा सबै मलाई पनि जस्तो लाग्छ। तिनजना फ्रेममा अलवेज राम्रो नै देखिन्छ, किनकि मम्मी बाबा छोरा भने चाहिँ अलरेडी क्युट नै हुन्छ। तर त्यसको मतलब यो चाहिँ होइन नि त हजुरआमालाई छुट्याउने मान्छे। पहिलाको युट्युब च्यानल के भयो अनि घर केटिएम घरि पोखरा किन गर्नुहुन्छ? सानो बाबु छ, जोसेफले के काम गर्नुहुन्छ आजभोलि भन्नुभएको छ। घरि पोखरा घरि केटिएम भनेर त अब तपाईँले यो एलबीबाटै फुल भ्लग हेर्नुपर्छ है, तल तल फुल भ्लगहरू छ नै, मैले भनि पनि रहेको छु। अनि त्यसपछि गएर सानो मान्छेलाई पनि हेर्नुपर्छ बेला बेला, पुकुम पुकुम गर्दै पुकुम पुकुम गर्दै। मैले भ्लगमा धेरैचोटि भनेको थिएँ, काठमाडौँमा हामीलाई एकदमै धेरै रिस्क भयो। मेरो बुढालाई बिना कारण पनि उहाँहरूले त्यसरी कुटपिट गरेर त्यसरी फसाउनु जेलमा हाल्नु भएको थियो होइन। मैले गएर बिहानै छुट्याएको थिएँ। त्यति बेला कति कुराहरू त अब आफूलाई नोटिस पनि हुन्छ होइन, कति गर्नु भएको थियो भनेर त त्यो त्यस्तो त्यस्तै भएको थियो क्या त्यति बेला, त्यो कारणले गर्दा है। अब सानो नगर न बेबी बेबी। अनि त्यो कारणले गर्दा चाहिँ हामी काठमाडौँ टु पोखरा भएको थियौँ। अनि बाबुको कास्नीमा काले आकृति कृतिलाई देखिन, नबोलाउनु भएको किन आउनु भएको भन्नुभएको थियो। मैले अघि नै भनिसकेँ, मनोज र आकृतिलाई बोलाएको थिएँ, बट उनीहरूलाई किन आउन मन लागेन। अब बाबुको बर्थडेमा त्यस्तो घटना घटेको भएर अलिकति आफूलाई आउन मन आएनन् कि त्यो उनीहरूको कुरा हो, नत्र मैले नबोलाएको नआउनु भनेको सारीसहित सोधेको हो। त्यही भएर प्लिज मलाई घरिघरि एउटै कमेन्ट नगरिदिनुहोस्, अब चाहिँ नगरिदिनुहोस्, किनभने हजुरहरूले थाहा पाइसक्नुभयो उहाँहरू के कारणले गर्दा आउनु भएको थिएन भनेर। अनि प्रीतिलाई चाहिँ मैले बोलाएको होइन है, किनभने मैले उसलाई चिनेको पनि छैन। अर्को कुरा दाईहरूले चिन्नु भएको हो, मैले त खासै भन्नुपर्दा उसँग राम्रोसँग भेटघाट पनि भएको थिएन, त्यस्तो केही पनि भएको थिएन, भेटघाटको कुरै भएको थिएन। अनि पछि फेरि अब बिस्तारै बिस्तारै ऊ आफ्नै तालमा आफ्नै उसमा भयो, बोलचाल नै भएन। त्यो भएपछि मैले उसलाई चाहिँ बोलाएकै थिइनँ है। फेरि अब तपाईँहरूले भनिहाल्नु भयो, सो मैले चाहिँ कमेन्टको रिप्लाई दिइरहेँ। अब यो भ्लग आउँदै गर्छ गाइस, तपाईँहरूको कमेन्ट नि आउँदै गर्ला। सो त्यही भएर आजको क्वालिटी चाहिँ एकदमै धुर आएको छ, because बाहिर पानी परेको छ अनि बेबी पनि मसक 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 परिरहनु भएको छ है। सो म त्यति नै भन्छु, मलाई एकदमै गाह्रो भएर हो। प्लिज नेगेटिभ कमेन्ट कसैले नगरिदिनुहोस् है। अनि त्यही कुराहरूमा केही कुरामा निकाल्दा भएपछि चाहिँ ननिकालिदिनुहोस्, कसैको पनि नराम्रो नभनिदिनुहोस्। सो आजलाई यति भन्दै मेरो बोतल बाजेर मामु बाई बाई भन्छु। सानो बाई बाई गरिदिनु ल, सबै बाई गरिदिनु, बाई बाई छप्पै छप्पै छप्पै। मैले त अहिले त मनपर्ने खान्छु गरिनँ। अयो यति कपाल कुटी हुन्छ गाइजहरू नि, यति चकचके बाँदर छ त हात खाएको। गरिदिनु ल, छप्पै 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 छप्पै। मैले त अहिले त दाल खान्छु। गाइजलाई त बेलुका अब स्याउको प्युरी खुवाउन हो। उसले चाहिँ बिहान दाल खाएको थियो, कति नमिठो हुने गाइज, नुन नहालेको दाल जीवन जिन्दगी खानु जस्तो भएको थियो मलाई त है। अनि उसलाई चाहिँ दाल दिएँ, 2 चम्चा दाल खाएँ, 2 चम्चा पानी खाएँ, मन तातो पानी। अनि अब बेलुका उहाँले फेरि स्याउको प्युरी खानुहुन्छ। 3 दिन भयो मैले स्याउ दिएको, मलाई चाहिँ यसलाई स्याउबाट एलर्जी छ जस्तो लागिरहेको छ गाइज। अनि अब भोलि चाहिँ मेरो बेबीले बनानाको प्युरी खानुहुन्छ, भोलि दाल पनि खानुहुन्छ, दाल पनि खानु पर्यो। अनि त्यसरी बिस्तारै बिस्तारै अर्को महिनाबाट चाहिँ के खाने सानोले? जाउलो खाने, लिटो खाने अनि अलि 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 पानी खाने है सानो। अनि उसलाई चाहिँ लिटो चाहिँ मैले I think मगाउनु चाहिँ आजै मगाएको छु, बट खुवाउन चाहिँ I think अर्को महिनाबाट खुवाउँछु होला। सो गाइज, आज चाहिँ एकदमै एकदमै सर्ट सर्ट भ्लग छ, त्यस्तो राम्रो भएको छैन भ्लग। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। मेरो बेबीलाई पनि माया गरिदिनु, माया गरिदिनु होला भन्नु सानो, उसलाई माया गरिदिनु सबैजनाले। अनि जो जो पनि मेरो बेबीको पास्नीमा आएर उसलाई आशीर्वाद दिनुभयो, माया गरिदिनु भयो, त्यसको लागि thank you so much. अझ special thank you so much चाहिँ रन्जित दाई, सौगात दाई र अन्जन दाईलाई। त्यति टाढाबाट पनि मेरो रिक्वेस्टमा मलाई सम्झेर, मलाई भन्दा पनि मेरो बाबुलाई माया गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दादाहरू हजुरहरूलाई। छोटो टाइम थियो हजुरहरूसँग, सुटिङ थियो हजुरहरूको, दादाको मिटिङ थियो, त्यही पनि भ्याइ नभ्याइ भए पनि एकछिन भए पनि आएर रमाइलो गरिदिएर, हामीलाई रमाइलो गराइदिएर, नाचेर गएर, खाना पनि नखाइकन खाजा मात्रै खाएर जानुभएको थियो। त्यसको लागि चाहिँ एकदमै धेरै thank you so much दादा। अब आउने दिनहरूमा पनि यस्तै माया होस् हामीमा। अन्जन दाई, रन्जित दाई, सौगात दाईलाई चाहिँ धेरै धेरै thank you अनि धेरै माया सबैजनालाई। So bye bye everyone.